नमस्ते। अहिले ऊ यस्तो ज्वरो आएको। पनि आइसक्यो। वा। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। न्यू डे अनि न्यू ब्लगको साथ उपस्थित भइसकेको छु क्लोइको मामु। अनि अहिले चाहिँ मेरो छोरी उठेर भर्खर उठेको। हाई भनिदिनु सानो, हाई। अनि मैले चाहिँ अहिले सबै लुगा फुकालिदिएर उसलाई चाहिँ अर्को लुगा लगाइदिन लागेको, किनभने ऊ चाहिँ सुतेर एकदमै गर्मी गर्मी भइरहेको थियो नि त। अनि म चाहिँ उसलाई अर्को लुगा लगाइदिन लागेको छु। अनि साथीहरू, के छ हौ तपाईँहरूको खबर? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु, अनि मेरो छोरी पनि। ए, तिमी उठ्नु हुँदैन है अहिले। अनि म चाहिँ छोरीलाई लुगा लगाइदिनु पर्यो। आज चाहिँ एकदमै अल्छी लागिरहेछ। अनि दिन पनि एकदम गर्मी गर्मी, जाडो, बिहान बेलुका चाहिँ दिउँसो चाहिँ एकदमै गर्मी भइराखेको छ। अनि मामु छोरीको दिन चाहिँ यसरी नै घरमा बसेर होइन बितिराखेको छ। मेरो बेबी बाबा यता आउनुहोस्, यता आउनुहोस् बाबा, छिटो। मेरो छोरीलाई चाहिँ मैले लुगा एउटै लगाइदिएको छुइनँ नि त, अनि त्यही भएर मैले छोरीलाई चाहिँ माथि माथि मात्रै देखाउँदैछु होइन। बेबी नआऊ है, नआऊ भन्छु। तातो तातो नाना लाउने ल बाबाले, हस् छिटो आउनु यहाँ। अनि छोरा छोरीलाई चाहिँ लुगा लाउनु भनेपछि कस्तो के हुने कुन भागेको भागेको गर्दैछ मेरो छोरी पनि। लुगा लाउँदा यति गाह्रो हुन्छ बच्चालाई लुगा लगाइदिनु। आम्मामा। सानो बेबी क्लोई कम here, सानो क्लोई छिटो आउनु। त्यहाँ भागेर कहाँ पुगिसक्यो मेरो छोरी चाहिँ। आउनु त बाबा, भागेको लुगा लाउनु भनेपछि भागेको। नामो मान्छे त लडिगयो नि, बोकेर भए पनि लगाइदिनु पर्यो नि त होइन। नाना लाउने भनेपछि यस्तो मामुको यत्रो खुट्टा देखेछौ, छि भनिदेऊ, छि प्लिज। लाउनु न त ल, यसो गरौँ अहिले। ऊ तपाईँलाई सबै देखाउन सक्दिनँ म हजुरहरूलाई। मेरो छोरी कति फटा छे है। अब यसो गर भने त म डुली डुली लान्न नि बेबीलाई। अब यहाँ हेर्नु मेरो छोरी लुगा लाउनलाई। बाबा यहाँ। कस्तो गाह्रो छ नाना लगाइदिनु। नाना लाउनु बस को आउनु भएछ? क्लोई भन्दै हुनुहुन्छ। क्लोई अरे हौ बेबीलाई। अपुई नाना लाउनु भनेपछि किन यस्तो ज्वरो आएको? होइन नि त अनि नाना लगाएर भयो। ए ल ल, त्यहाँ ऊ पिक आएछ, पिक आएछ है, पिक हो गरिदियो भयो भइगयो त नि। आहा, यहाँ हेरिदिनुहोस् त मेरो बेबी कति लामो। छोड नि त अनि सकिहाल्यो त। बिस्तारै हात छिराउने ठाउँ छैन नि जिद्दी गरेर।
छोरीलाई लुगा लाउनु यति गाह्रो हुन्छ, त्यो सबै सामान फाल्ने रहेछ। बेबी नो, सुज लिएर आऊ बाबा, सुज। क्लोई छिटो जाऊ सानो, सुज। अब चाहिँ उसलाई लुगाहरू लगाइदिइसक्यो, अब खाजा खुवाउँछु, किनभने अहिले कति टाइम कति भइसक्यो, आम्मामा 4:30 भइसक्यो टाइम चाहिँ, 4:30 भइसक्यो। उसले केही खाएको छैन अहिलेसम्म। म चाहिँ मेरो छोरीलाई खाजा बनाएर दिन्छु। ऊ चाहिँ त्यहाँनिर रमित हेर्दै बसिरहेको छ। म चाहिँ छोरीलाई दुध, यहाँनिर थोरै दुध छ, अनि यो एभोकाडो होइन, अनि बनानाको चाहिँ उसलाई म जुस बनाएर दिन्छु। उसले चाहिँ यो दुध फाट्यो दुध अनि बनाना अनि त्यसपछि यो एभोकाडोको जुस बनाइदिन्छु। उसले चाहिँ दुध मात्रै खान मान्दैन, बच्चाहरूले दुध प्रायः खान मान्दैन रहेछ। बरु उनीहरूले चाहिँ के अरे यो ठिक रहेछ, दुधभन्दा पनि बच्चाहरूले चाहिँ बरु त्यो के अरे दही चाहिँ धेरै खान्छ। मेरो छोरीले एकदम धेरै दही चाहिँ मन पराउँछ, दुध चाहिँ केही गरे पनि खाँदैन कि यो गाईको दुधहरू चाहिँ। अनि त्यही भएर म चाहिँ जुस बनाएर दियो भने ऊ चाहिँ अलि हल्का खान्छ, अनि त्यही भएर जुस बनाएर दिन्छु। खेलिरहेको छु मेरो छोरी चाहिँ फेरि। मैले चाहिँ दुध पनि तताएँ हल्का, अनि हल्का पनि तातो तातै बनाएँ। अनि त्यसपछि एभोकाडो यो दुधमा लगाएको छोरीलाई यो काजु मैले पिसेर राखेको थिएँ, यो पनि यसको यो पनि थोरै लगाइदिन्छु। भोक लाग्यो बाबालाई हो। बेबीको खाजा रेडी। बेबीको औषधि पो त त्यो बोकेर हेर औषधि। छोरीलाई चाहिँ मैले यो चुस्ने एक प्याकेट नै किनिदिएको छु, के भन्छ यसलाई, के पाइप भन्छ। न सानो छिटो। ल म चाहिँ यहाँ काकाहरू खेलेको हेर्दै बसिरहेको छु। केटाकेटीहरू चाहिँ यहाँ बल खेल्छ नि त यसरी, अनि उसले खुब रमाइलो आम्मै निन्ला भनिदिएको। आम्मा
त्यो हातले काट्दैछ त्यो अस्ति त्यो हातले काटिरहेको थियो यस्तोमा उसको खै के
के रे, त बिजोग गरायो छोरीले। कस्तो चकचकी मान्छे हौ सबै, म त त्यो हेर्नु त आम्मा गर्नु गरिहाल्यो नि छोरीले। त्यो सफाइ हो, मैले धोएर सुकाएको। खुब चकचक गर्नुपर्ने।
कस्तो भुइँको त ए उयो बेबी यहाँ हो हेर। आमा म खुसी भएको मेरो छोरी बाहिर हेर्नु पाउँदाखेरि। अहिले चाहिँ हामी 5 बज्न लागिसक्यो होला यतिखेर चाहिँ पानीपुरी खानु जाने अरे। मेरो कान्छी नन्द चाहिँ, म चाहिँ खाँदिनँ, म अगाडि कस्तो भइरहेको छ अलिकति खान्छु, होसै छोड्दिनँ। हो ए मेरो फेस चाहिँ कति धेरै बिग्रेको छ, के गर्नु, राम्रै हुनु मन लाग्छ, केही गरी राम्रै हुनु सकिएन हो। बेबी यता हेर, मेरो मेरो अरे मेरो छोरीले चाहिँ मेरो मेरो भन। तपाईँ कस्तो देखियो मान्छेले हेर्दैछ,
अजीहरू हौ।
अजीहरू हो त्यही भएर हेर्दै। म यसो भिडियो बनाउँदै हिँडेको कि गाडीको मान्छेले मजाले हेर्दै। कति राम्रो लुगा लाउनु भएको आन्टी, कति राम्रो भएर आउनु भएको, कस्तो राम्रो कलर क्या मलाई मन पर्ने, कस्तो राम्रो लाग्यो।
के हौ? बुढी मान्छेले लाउने यस्तै त हो। अब खै अब यस्तैमा हिँड्नुपर्छ। अब राम्रो राम्रो लाउने दिन गयो केटी हो।
घाम डुबिसक्यो, राम्रो छ त यहाँभन्दा के राम्रो लाउनु।
केटीहरूको पालो यस्तै हो अब।
त्यहाँ हेर्नु मेरो छोरी डुल्नु पाउँदा कम्ता खुसी हुँदैन।
नक्कलीलाई जतिखेर नि घुमाउनु रे हौ, नराम्रो मान्छे कालीलाई हो काली।
मान्छेले मजाले हेरेको देखेर मलाई लाज लाग्यो।
रात आएको ठिकै भएर
चिया खाँदै हुनुहुन्छ आज अझै? भिडियो बनाउँदै हिँडेको मलाई कस्तो लाज लाग्दैछ, मान्छेले हेर्दैछ अनि मजाले।
ठिकै छ त। भालो पठाउनु होला, भालो पठाउनु होला।
हजुर होइन हौ, त्यो युट्युबमा लाउनुलाई क्या आन्टी।
ए आउँछ नि कुनै
अँ हौ त्यो गर्नुलाई
ठिक छ। यो पनि पेसै हो, राम्रो भयो।
पेसा खै मलाई रहर लागेर आन्टी बनाएको।
ठिकै छ त।
हाम्रो धनकुटाको नाचल चाहिँ यस्तो छ नि त, रोडैमा छ अनि गाडीहरू यसरी हिँडिराखेको हुन्छ। गाडी पर्खिने आन्टी? ए अनि उयैँ पर्खिँदा हुन्छ होला त, अनि त्यही आउनु न अनि के त, तपाईँलाई गाडीले चिनेकै छ त,
खै बेलामा आउँदैन खप्परेहरू त।
त्यस्तै हो नि। अहिले त 5 बजी नै रात पर्छ नि। अँ त हामी चाहिँ ए दाईको आज त ए साउनी यता हुनुहुँदो रहेछ। हजुर
हजुर।
आलु निम्ची बनाइदिनु अरे हौ दिदी।
दीक्षा थिइनँ अघि सम्झिन्छ।
पानीपुरी पनि खाने? सुनुले दिनमा कति पैसा सक्छ भन्नु त? 50 मात्रै हो र? हाम्रो आलु निम्ची पनि आइसक्यो। वा कस्तो मिठो देखिएको। कम्ता खुसी। कसैले भिडियो हेर्दैनन्, के गर्नु, घरिघरि पो अरे।
म त हेरिदिन्छ है घरिघरि। होइन, म युट्युबमै यता यता हुन्छ दिनभरि, मोबाइल यहाँ राम्रो चलेको नि त, नभए चल्दैन।
मोबाइलै हेर्ने फुर्सद हुँदैन भन न तिम्रो बात। म त झन्
अनि राति के गर्दै बस्नुहुन्छ झन् राति हेर्नु?
अनि राति दिनभरि
राति कस्तो चलिन्छ 9 बजे दोकान बन्द गरेर गएर कुर्लुको सुतो।
त्यसो भए मेरो भ्लग खासै उयो चल्दैन र।
होइन, दाजु काकालाई गर्छु नि म त लाइक यसो टिप्ने ओर्ने
आफ्नै घर वरिपरिको मान्छेले त हेर्दैन नि, कसले हेरिदिन्छ, मलाई गाह्रो छ।
यो घर वरिपरि सबैले हेरिदिएछ, लाइक साइक गरिदिएछ।
अब हामी जाने घरतिर।
मोबाइल यसरी थन्किया हुन्छ यहाँ हेर न, अनि दुईवटा मोबाइल थन्किया हुन्छ दिनभरि।
के हो?
बेलुका अनि ए ल ल।
जाउँ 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 मोमो खान ल।
म त बेलुका गर न मोबाइल यसको खाइन त उयालो हुन्छ
बत्ती।
हो तपाईँ त
बानी नहुन्जेलसम्म अलिक गल्दैछु कि बानी भएपछि हुन्छ यतिकै।
बाती बत्ती।
ठुलो मान्छे भन। अहिले टोक्छ नि। उही फेरि गर छिटो गर। मेरो छोरीलाई डुल्नु भन्नु चाहिँ यति खुसी हुँदैन। भोलि पर्सि त मेरो छोरी के हुन्छ होला? डुल्नु धेरै डुल्नेलाई के भन्छ? धेरै टुर गर्नेलाई के भन्छ? डुल्ने भन्छ अरे। यहाँ हेर्नु न। यतिखेर आयो भनेर हुन्छ। मेरो छोरीलाई मर्की पनि लाग्यो जस्तो छ, अलिअलि सिकान झरिरहेको छ, ठिकै भएछ। अघि औषधि ल्याएको चाहिँ यसरी अघि भिडियो गर्दै आउँदाखेरि त त्यहाँको अङ्कलले कसरी हेर्नुभएको, मलाई लाज लागेर कस्तो लाज लाग्यो। अनि अब म चाहिँ जेसुकै होस् दैनिक भ्लग गर्छु, यस्तै भए पनि गर्छु, राम्रो होस् नहोस् होइन, यत्तिकै गर्छु। अस्ति 2-3 दिन गर्नु छ होला, यस्तो मलाई अल्छी लागेको थियो, अनि एडिटिङ गर्नु पनि अल्छी लागेर कस्तो भएको थियो। अनि मेरो पालो जस्तो हुन्छ जति भ्याउँछु त्यस्तै म भिडियो बनाउँछु अनि एडिटिङ गर्छु भनेर हल्का हल्का एडिटिङ गर्छु। अनि त्यत्तिकै लगाइदिएको हिजो अस्ति पनि हुन्छ लाइट बलेको। कस्तो राम्रो आकाश पो देखेछ। यस्तो रात परिसक्यो, हामी चाहिँ यतिखेर चटपटे खाएर पानीपुरी खाएर आउँदैछौँ। अनि मेरो मोबाइलले पनि लाइट बालिदिइसक्यो त्यो रात परेर, यस्तो भइरहेको छ मेरो छोरी। मेरो चाहिँ क्यामेरा यस्तो गर्दाखेरि साइडमा कस्तो फुटेको छ नि त, अनि म चाहिँ बनाउनुको लागि अघि गएको पनि थिएँ, तर के भयो भने त्यो उयो नै रहेनछ। अनि फेरि बनाएर मेरो क्यामेरा चाहिँ राम्रो हुन्छ अब एक दुई दिनमा। केटाकेटी यति धेरै छ यहाँनिर। कसलाई भेट्न आएको सानो? बहिनी भनेपछि रुक्क हुने मान्छेहरू।
No, God, please, no!
बहिनी चाहिँ नमानेर अँ त नि अर्कै बलिरहेको छ।
अर्कै लाइट बलिरहेको छैन नि त्यहाँ।
लु भयो, बहिनी मानेन। अब हामी खाना पकाउनु पर्ने हो, घर जानुपर्छ छोरी।
ल्याइदिनु भयो।
अनि ल्याइदिएँ राति
खाना पकाउनु लाग्नु भएको अनि यति छ त।
ऊ भात यति
खोसेर।
ए चटपटे, मेरो छोरी पनि सानैदेखि चटपटे लभर हुने हो क्या, मिनीहरू जस्तै।
हुँदैन हुँदैन हुँदैन।
त्यहाँ ओखर मौलो छ हौ।
ए मैले यहाँ टोपी राखिदिरहेको छु।
देउसुरे गरिदेऊ।
कोसँग गएको सानो?
कोसँग भन न, कोसँग भनिदेऊ न, ए कोसँग भन बाबा, अब देउसुरे भनिदेऊ।
क्लोई तपाईँको त्यो कानको हेर्दैछ। ल ल ल ल।
के गरेको बुढी र अब?
मेरो खुट्टा। उठ उठ सानो।
अब चाहिँ म घरतिर लागेको, किनभने खाना पकाउनु पर्ने, रात परिसक्यो। यतिखेर त मैले हिजो खाना पकाइसकेको थिएँ। आज चाहिँ चटपटे र पानीपुरी खाँदै ठिक्क भयो। अनि मेरो भिडियोलाई अब चाहिँ अन्त्य गर्न चाहन्छु। एभ्रिवान सबैले हेरेर साथ दिनुहोला। अनि मेरो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट, अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै bye bye, see you next vlog.